या हाम्रो नेपालमा कतिवटा प्रदेश छ?
75वटा।
75वटा छ।
के भन्नुभयो सर?
प्रदेश।
प्रदेश दुईवटा।
कुन कुन भनिदिनुहोस् त। हेड सर आगे के छी?
भतिजा।
भतिजा छिन। यो विद्यालयको प्रधान अध्यापकको नाम के हो?
विजय कुमार मण्डल।
उहाँ चाहिँ तपाईँको को हुनुहुन्छ?
के अरे भैँसुर भन्छ, के भन्छ, जेठाजु भन्नुहुन्छ, त्यही हो।
पूजा सिंह र शारदा मण्डल तपाईँ दुईटैजना प्रधान अध्यापकज्यूको श्रीमती हुनुहुन्छ। तपाईँको प्रधान अध्यापकज्यूको झुटो नबोल्न तपाईँ।
मेरो जेठानीको छोरा।
तपाईँको जेठानीको छोरा हो। यानि कि विद्यालयमा तपाईँको परिवारको मान्छे मात्र छ?
छ।
हो?
छ।
कासदेखि लिएर प्रधान अध्यापकसम्म त्यो विद्यालयमा एकै परिवारको मान्छेहरू रहेको छ। त्यसलाई हामी विद्यालय भन्ने कि फ्यामिली प्राइभेट लिमिटेड कम्पनी भन्ने? What is your name? आउँदैन। तपाईँको विद्यालयको नाम के हो? विद्यालयको नाम थाहा छ? म्याम तपाईँसँगै सोधिरहेको छु, कतिसम्म पढ्नु भएको छ भन्नुहोस् न, सही कुरा भनिदिनुहोस् न, भन्नमा के गइरहेको छ भन्नुहोस् त। थाहा छैन?
थाहा छ। विषय शिक्षा लिएर पढेको छु कि 10 क्लास।
2057 सालमा मैले बिहा गरेको विराटनगरमा पहिलो बुढी। को बुढी चाहिँ मैले 2000 कति 76-77मा गरेको, 5-7 सालपछि गरेको। पूजा सिंह हो, अन्तर्जातीयहरूको बिहे गरेको मैले।
बिहेको लागि तपाईँलाई धेरै धेरै शुभकामना छ। मैले त्यो बिहेको विषयमा सोधेको होइन। उहाँ त अब जति बेला पनि तपाईँको श्रीमान नै हुन्छ नि त।
हुन त हो, तर त्यो कुरा त म घरमा राखेर आउँछु नि त, यहाँ त म सरकारी कर्मचारी हुँ नि त।
होइन, ठिकै छ, यहाँ आएपछि त दाइ त भन्नुहुन्न पक्कै। मलाई गाली गर्नुहोस्, मलाई फरक पर्दैन। मलाई गाली गरेर तपाईँलाई खुसी मिल्छ भने मलाई अझै गाली गर्नुहोस्, तपाईँ खुस हुनुहोस्। तर एकपटक तपाईँको विद्यार्थी जुन विद्यालयमा पढिरहेको छ नि, जुन विद्यालय पढ्न जान्छ नि, एकपटक त्यहाँ गएर अनुगमन गर्नुहोला, त्यहाँ गएर चेक जाँच गर्नुहोला, तपाईँको बच्चाले कस्तो शिक्षा पाइरहेको छ, त्यहाँको शिक्षकहरूले ती बालबालिकाले कस्तो शिक्षा प्रदान गरिरहेको छ। तपाईँको एजुकेसन कतिसम्म छ?
12सम्म।
12सम्म छ। कुन कलेजबाट?
मिसन कलेजबाट।
मिसन कलेजबाट। कुन फ्याकल्टी?
स्वास्थ्य।
कुन फ्याकल्टी?
स्वास्थ्य नै लिएको छु।
स्वास्थ्य। नाम को यो टिचर सबके?
विजय मण्डल, पूजा सिंह, जिप्सी मण्डल, शिव कुमारी मण्डल, शारदा मण्डल।
अरू? हजुर, अरू? अरू? यी सब अहाँको रिलेसनैको आदमी सब छिन?
हाँ सर।
सब अहाँको रिलेसनैको आदमी छी?
हाँ सर।
नमस्ते, स्वागत छ यहाँहरूलाई सीधा प्रहार कार्यक्रममा। म आदित्य अजय। दर्शकवृन्द, यहाँहरूलाई जानकारी गरौँ, यति बेला हामी सप्तरीको राजविराज नगरपालिका वाडा नम्बर 14मा उपस्थित छौँ। दर्शकवृन्द, यहाँहरूलाई जानकारी गरौँ, हामीले ठ्याक्कै एक साल अगाडि वाडा नम्बर 14मा रहेको श्री राधादेवी कैलु सिंह आधारभूत विद्यालयमा हामी रिपोर्टिङ गरेका थिए। त्यो विद्यालयको हामीले एउटा समाचार बजाएका थिए। कासदेखि लिएर प्रधान अध्यापकसम्म त्यो विद्यालयमा एकै परिवारको मान्छेहरू रहेको छ। एउटै परिवारले त्यो विद्यालय चलाइरहेको छ। त्यो विद्यालय होइन, त्यो त एउटा फ्यामिली प्राइभेट लिमिटेड कम्पनी जस्तो लागिरहेको छ। दर्शकवृन्द, यति मात्र होइन, त्यहाँ पढाउने केही शिक्षिकाहरूसँग सामान्य प्रश्नहरू गर्दा उहाँहरूले चाहिँ त्यो सामान्य प्रश्नहरूको जवाब समेत दिन सकेन। हामी अहिले भर्खरै त्यही विद्यालय श्री राधादेवी कैलु सिंह आधारभूत विद्यालयमा हामी पुगे रिपोर्टिङ गर्न। त्यो विद्यालयमा पुग्ने बित्तिकै केही शिक्षिकाहरूले केही अज्ञात समूहलाई फोन गरेर त्यहाँ विद्यालयको परिसरभित्र बोलाउनु भयो र हामीले आफ्नो क्यामेरा समेत अन गर्न पाएका थिएनौँ। त्यति बेला नै उहाँहरूले हामीसँग धेरै प्रश्न गर्न थाल्नुभयो, के को विषयमा आउनु भएको छ, किन आउनु भएको छ, हामी कुरा गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ, यतिको दिन थाल्नुभयो। हामीले आफ्नो क्यामेरा पनि त्यहाँबाट अन गरिन, किनभने त्यहाँ धेरै मान्छे जम्मा भइसकेका थियो र हामीले त्यति बेला आफ्नो क्यामेरा अन गरेको भए नि आज यसरी म माइक लिएर तपाईँहरूको बिचमा बोलिरहेको हुन्थेन। अहिले म कुनै न कुनै अस्पतालमा भर्ना भएको हुन्थेँ, मेरो क्यामेराम्यान कुनै न कुनै अस्पतालमा भर्ना हुन्थ्यो र यति भन्दा धेरै मान्छेहरूलाई मजा आउन सक्छ होला, राम्रो खुसी लाग्न सक्छ होला, तर नआत्तिनुहोस्। यो मैले आफ्नो व्यक्तिगत स्वार्थको लागि पक्कै पनि गरेको होइन, यो त सम्पूर्ण सप्तरीवासीको लागि गरेको हो, ती बालबालिकाको भविष्यको लागि। जुन विद्यालयहरूमा व्यथिति हुन्छ, जुन विद्यालयहरूमा समस्या हुन्छ, जहाँ बालबालिकाले राम्रो शिक्षा पाउँदैन, जहाँ शिक्षकहरू टाइममा आउँदैन, जहाँ लेसन प्लान हुँदैन, त्यस्ता विद्यालयहरूमा पुग्छौँ र त्यहाँका व्यथिति उजागर गर्छौँ, त्यहाँका समस्या देखाउँछौँ। पछिल्लो समयमा हामीले जुन रिपोर्ट सार्वजनिक गरेका थियौँ, एउटा समाचार बजाएका थियौँ, त्यो समाचार यो भिडियोमा राखिदिइरहेका छौँ। तपाईँहरू आफै हेरेर मूल्याङ्कन गर्न सक्नुहुन्छ, आफै हेरेर मूल्याङ्कन गर्नुहोला साँच्चीकै यो विद्यालयमा कतिको व्यथिति छ, कतिको समस्या छ। सायद त्यहीलाई ढाकछोप गर्न अहिले उहाँले चाहिँ मान्छेहरूलाई बोलाउनु भएको थियो। एउटा सामुदायिक विद्यालयलाई एउटा परिवारले चलाइरहेको छ। अब तपाईँहरू भन्नुहोस् न, त्यसलाई हामी विद्यालय भन्ने कि त्यसलाई फ्यामिली प्राइभेट लिमिटेड कम्पनी भन्ने? यसो भनिरहँदा असल शिक्षकहरू, ती विद्यार्थीको भविष्यको बारेमा सोच्ने शिक्षक शिक्षिकाहरूप्रति मेरो उच्च सम्मान छ। तर जुन यो शिक्षकको भेषमा केही राजनीतिक कर्मीका कार्यकर्ताहरू रहेको छ, त्यसलाई पक्कै पनि हामी एक्सपोज गर्छौँ र तपाईँहरू पनि हामीलाई साथ दिनुहोस्, किनभने एकजना शिक्षक बदनाम भएपछि शिक्षा क्षेत्र नै बदनाम हुन्छ। यस्ता नक्कली शिक्षकहरूको पर्दाफास गर्न हामीलाई सहयोग गर्नुहोस्, मद्दत गर्नुहोस्, यही क्यामेरा मार्फत अनुरोध गर्न चाहन्छु। र यसरी हेर्नुहोस्, हामीले पछिल्लो समयमा जसरी एउटा समाचार बजाएको थियो, हामी जस्ताको त्यस्तै यो समाचार राखिरहेका छौँ। तपाईँहरू आफै मूल्याङ्कन गर्न सक्नुहुनेछ साँच्चीकै यो विद्यालयमा कसरी पढाइ भइरहेको छ, त्यहाँ पढ्ने बालबालिका, त्यहाँ अध्ययनरत बालबालिकाले कस्तो शिक्षा पाइरहेको छ, तपाईँहरू आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ, आफै बुझ्न सक्नुहुन्छ। जस्ताको त्यस्तै यो भिडियो हेर्नुहोस्। दर्शकबिन जानकारी गरौँ, यति बेला हामी सप्तरीको राजविराज नगरपालिका वाडा नम्बर 14 स्थित रहेको श्री राधादेवी कैलु सिंह राष्ट्रिय प्राथमिक विद्यालयमा उपस्थित छौँ। यो विद्यालयमा प्रधान अध्यापक ज्यूकै परिवारका मान्छेहरू यो विद्यालयमा कार्यरत रहेको छ। अब कुन हिसाबले उनीहरूलाई नियुक्ति गर्न लगाएको हो, कसरी नियुक्ति गरिएको हो, यो विषयमा म केही भन्दिनँ। यो सबैलाई ज्ञात हुनुपर्ने कुरा हो, यो सम्पूर्ण नेपालीले बुझ्नै पर्ने कुरा हो। यति बेला शिक्षाको स्तर कस्तो छ र शिक्षकहरूलाई कसरी नियुक्ति गरिन्छ, यो विषयमा म केही बोल्दिनँ। यो विद्यालयको विषयमा आज हामी केन्द्रित भएर विशेष रिपोर्टिङ गर्नेछौँ। तपाईँको नाम के हो?
जिप्सी कुमार मण्डल।
हजुर,
जिप्सी कुमार मण्डल।
कति कक्षासम्म पढाउनुहुन्छ?
2, 3, 4 मा पढाउँछु,
2, 3, 4 मा पढाउनुहुन्छ। कुन विषय पढाउनुहुन्छ म्याम?
नेपाली पढाउँछु।
नेपाली पढाउनुहुन्छ। कति वर्षदेखि पढाइराख्नु भएको छ म्याडम? यो विद्यालयमा तपाईँ कति वर्षदेखि पढाइराख्नु भएको छ भनेको?
10 वर्षदेखि
10 वर्षदेखि पढाइराख्नु भएको छ।
निजी स्रोतबाट पढाइरहेको छु।
निजी स्रोतबाट पढाइराख्नु भएको छ।
हो
करारमा हुनुहुन्छ है कि थाहै हुनुहुन्छ?
हो, थाहै छैन, थाहै छैन।
थाहै हुनुहुन्न?
म
बिना चक डस्टर लिएर नै क्लास आउनुहुन्छ? यहाँ भनिदिनुहोस् न। हेलो म्याम, तपाईँसँग प्रश्न गरिरहेको छु, तपाईँसँग कुरा गरिरहेको छु, तपाईँ त्यसरी अचम्मको छ। तपाईँ कतिसम्म पढ्नु भएको छ?
आएर गरेको छु,
हजुर,
10+2 गरेको छु।
10+2 आइएड हुन्छ?
हो,
हो म्याम, 10+2 आइएड हो। साँच्चीकै भनिदिनुहोस् न, कति पढ्नु भएको छ म्याम? म केही भन्दिनँ म्याम, तपाईँसँगै सोधिरहेको छु, कतिसम्म पढ्नु भएको छ भन्नुहोस् न, सही कुरा भनिदिनुहोस् न। भन्नमा के गइरहेको छ भन्नुहोस् त, थाहा छैन?
थाहा छ। विषय शिक्षा लिएर पढेको छु कि 10 क्लास।
10 क्लास शिक्षा विषय लिएर पढ्नु भएको छ।
हो,
म्याम कतिसम्म पढ्नु भएको छ? म्यामलाई आफै पनि थाहा छैन कतिसम्म म्याम पढ्नु भएको छ। यसरी हेर्नुहोस्, उहाँसँग सोधिरहँदा भन्न के भइरहेछ म्याम, भनिदिनुहोस् न अलिकता।
चाबी लिएको आएको छैन त, नै हाल्छ चाबी ल्याएको।
यसरी नै बच्चाहरूसँग कुरा गर्नुहुन्छ म्याम मैथिलीमै?
मैथिली पनि चल्छ यहाँ कि नेपाली पनि चल्छ त।
अनि मसँग नेपालीमा कुरा गरिदिनुहोस् न, कतिसम्म पढ्नु भएको छ भन्नुहोस् न म्याम, भन्नुहोस् न कतिसम्म पढ्नु भएको छ तपाईँ?
10 क्लाससम्म त पढेको छु, तर 10 क्लासपछि 10 महिने तालिम पनि लिएको छु। त्यसमा शिक्षक सम्बन्धी लिएको छु कि
के को तालिम? के को तालिम? के शिक्षक सम्बन्धी के तालिम लिनुभएको थियो भन्नुहोस् त, भन्नुहोस् न।
10 महिने तालिम बनेको छ कि
के शीर्षक होला नि तालिमको? फलानो तालिम, चिलानो तालिम, केही शीर्षक त होला नि त्यो तालिमको, कि छैन? थिएन?
तालिमको नामै थियो 10 महिने तालिम।
तालिमको नामै थियो 10 महिने तालिम, शीर्षक थिएन है।
हो
त्यसैबाट तालिम लिनुभएको छ।
हो,
अनि अहिले तपाईँ आइएड भन्नुभयो नि,
विषय शिक्षा थियो कि त्यसपछि त्यो लिएको।
तपाईँ अहिले क्लासमा आउनु भएको छ, के के पढाउनु हुँदै थियो भन्नुहोस् त म्याम, भन्नुहोस् न।
बुक।
बुक पढाइराख्नु भएको थियो? कुन बुक? कुन बुक पढाइराख्नु भएको थियो भन्नुहोस् न म्याम? म्याम भन्नुहुन्छ कि बोल्नुहुन्छ? बोल्नुहुन्न? यो विद्यालयको प्रधान अध्यापकको नाम के हो?
विजय कुमार मण्डल।
विजय कुमार मण्डल। उहाँ चाहिँ तपाईँको को हुनुहुन्छ?
शिक्षक हुनुहुन्छ, को हुनुहुन्छ? केही हुँदैन, कुनै छैन।
रिलेसन कुनै पनि छैन तपाईँको उहाँसँग?
गाउँघरमा के अरे भैँसुर भन्छ, के भन्छ, जेठाजु भन्नुहुन्छ, त्यही हो। छ
अनि उहाँले नै तपाईँलाई यहाँ नियुक्ति गराइदिनु भएको हो?
हो,
उहाँले नै गराइदिनु भएको छ। अलिकता तपाईँ यसो गर्नुहोस्, तपाईँ चक लिएर आउनुहोस्।
10मा मात्र गरेको छु। सर, अफिसको चाबी मसँग छैन कि,
के छैन?
अफिसको चाबी छैन, प्रधानाध्यापकज्यूले लिएर गएको छ।
अनि तपाईँ क्लासमा बच्चाहरूलाई के पढाउनुहुन्छ म्याम?
मुखबाट केही केही सोध्छु कि त्योबाट पढ्छ।
के के सोध्नुहुन्छ ल सोध्नुहोस् त।
व्यक्तिगत सरसफाइ भनेको के हो?
व्यक्तिगत सरसफाइ भनेको के हो भनिदिनुहोस् त।
आफ्नो सरसफाइ
आफ्नो सरसफाइ कसरी गर्छ म्याडम?
पुरा जिउ सफा गर्छ कि टाउको, मुख, हात नङ काट्नुपर्छ, आँखा सफा गर्नुपर्छ, जति जिउमा शरीरमा हुन्छ कि सबै सफा गर्नुपर्छ।
आफ्नो सरसफाइ पुरा जिउ सफा गर्छ, त्यो सरसफाइ, व्यक्तिगत सरसफाइ। अझै के पढाउनुहुन्छ भन्नुहोस् न म्याम, अझै के पढाउनुहुन्छ? म्यामसँग प्रश्न गरिरहँदा म्यामले अब जवाबै आएन कि दिन नै चाहनु भएन, अब त्यो तपाईँहरू मूल्याङ्कन गर्नु होला, यस विषयमा म केही भन्दिनँ। बुझ्नु केही प्रश्न सोधौँ तपाईँसँग, बोल्नुहुन्छ? हजुर बोल्नुहुन्छ।
हो।
तपाईँको नाम के हो बाबु?
अञ्जली कुमारी मण्डल।
अञ्जली कुमारी मण्डल।
हो।
कति कक्षामा पढ्नुहुन्छ?
3मा।
3मा पढ्नुहुन्छ।
हो।
केही सामान्य प्रश्नहरू गरौँ।
हो।
What is your name?
My name is Anjali Kumari Mandal.
Which class do you read in? तपाईँको विद्यालयको नाम के हो? विद्यालयको नाम थाहा छ? यसरी हेर्नुहोस्, यस्तो शिक्षा पाइरहेको छ यी बालबालिकाले। विद्यालयको नाम सोधिरहँदा उहाँलाई विद्यालयको नाम समेत आउँदैन। अब यसमा त उहाँहरूको केही दोष छैन, केही गल्ती छैन। अब कसलाई दोष दिने त हामी? चाची, अहाँके नाम के छ?
मीरा मण्डल।
मिरा मण्डल।
हाँ।
की काज करै छी एहिठाम?
हम पिउनके काम करै छी।
कासो काज करै छी एहिठाम?
हाँ।
जानकारी गरौँ, उहाँको नाम चाहिँ मिरा मण्डल हो। उहाँ चाहिँ कासो हुनुहुन्छ विद्यालयको। चाची एकटा बात पुछब, सही सही जवाब देबै न?
कुछ। हाँ, देबै।
हेड सर अहाँके के छी?
भतीजा।
भतिजा छी न? ल यसरी हेर्नुहोस्, उहाँले सही बोल्नु भएको छ। एहिमे टोटल कति टिचर यऽ चाची?
एहिमे 4टा।
चारिटा टिचर यऽ?
हाँ।
नाम कोही टिचर सबके?
विजय मण्डल, पूजा सिंह, हाँ, जीवछी मण्डल, शिव कुमारी मण्डल, शारदा मण्डल।
अरू? हजुर, अरू? अरू? यी सब अहाँके रिलेसनैके आदमी सब छी न?
हाँ सर।
सब अहाँके रिलेसनैके आदमी छी?
हाँ सर।
यसरी चाची यहाँ इमर देखो, ओ म्याडम के आता अहाँके?
मैडम पुतोहु लागतै।
पुतहु लाग्तै न?
हाँ।
झुट नै बाजलिए न?
हाँ।
ल हेतै चाची, अहाँके बहुत बहुत धन्यवाद चाहिँ, अहाँ सही बात हमरा सबके कहलियै। उहाँको नाम चाहिँ मिरा मण्डल हो। उहाँ चाहिँ यो विद्यालयको कासा हुनुहुन्छ र उहाँ प्रधान अध्यापकज्यूको दिदी हुनुहुन्छ है तपाईँ?
हाँ।
दिदी हुनुहुन्छ र प्रधान अध्यापक ज्यूकै परिवारकै मान्छेहरू भन्नुहोस् न यो विद्यालयमा यति बेला कार्यरत रहेको छ। म्याम एकछिन आउन मिल्छ है? हजुर नमस्ते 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 नमस्ते, आउन मिल्छ? म्याडम स्वागत छ यहाँलाई।
नमस्ते सर।
तपाईँको नाम के हो?
शिवकुमारी मण्डल।
हजुर, शिवकुमारी मण्डल।
शिवकुमारी मण्डल जी।
अनि तपाईँको प्रधान अध्यापकज्यूको झुटो नबोल्न तपाईँ पनि,
मेरो जेठानीको छोरा।
तपाईँको जेठानीको छोरा हो, यानि कि विद्यालयमा तपाईँको परिवारको मान्छे मात्र छ हो?
जी। छ। छ।
आज कति वर्षदेखि यहाँ काम गर्दै हुनुहुन्छ, कार्यरत हुनुहुन्छ?
15 वर्ष।
15 वर्ष बितिसक्यो तपाईँ नै कार्यरत हुनुहुन्छ।
जी।
तपाईँको एजुकेसन कतिसम्म छ म्याम?
12 पास।
कुन कलेजबाट गर्नुभएको छ?
अति पब्बी।
पबीबाट 12 पास गर्नुभएको छ। कुन फ्याकल्टी लिएर पढ्नु भएको छ?
स्वास्थ्य।
स्वास्थ्य फ्याकल्टी।
जी।
त्यो कलेजको नाम भनिदिनुहोस् त म्याम।
कलेज कट्टीबाट पढ्यो, इक्जाम दियो वहाँ।
केही सामान्य प्रश्न गरौँ? केही सामान्य प्रश्न गरौँ?
सेकेन्ड डिभिजन आउँछ।
मैले तपाईँलाई सोधिरहेको छु, केही सामान्य प्रश्न गरौँ। नेपाली बुझ्नुहुन्न?
बुझ्छु सबै कुरा, फर्कन आउँदैन, छिटो छिटो आउँछ।
फर्काउन आउँदैन? अनि बच्चाहरूलाई कुन भाषामा पढाउनुहुन्छ?
मैथिलीमा सर। बच्चाहरू यो म्याडम छ न, ऊ
होइन, अब बच्चाहरूलाई छोडिदिनुहोस्, एटलिस्ट तपाईँ एउटा कर्मचारी हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, तपाईँलाई त नेपाली आउनु पऱ्यो नि बोल्नलाई।
सबै कुरा बुझ्छु तर
अनि सरकारी निकायमा भाषा चल्ने कुन हो भन्नुहोस् त?
नेपाली यता जी
नेपाली। अनि मैथिली भाषाले हुन्छ म्याडम?
हुँदैन।
हुँदैन?
लेकिन यता त सर हामीलाई यो छ कि जे बालबालिकालाई जसरी बुझ्छ त्यसरी बुझाउनु, जो भाषामा बुझ्छ त्यही गर्नु।
होइन, त्यो ठिकै छ म्याडम, मैले त्यो तपाईँलाई भन्न खोजेको होइन। यो सानो बालबालिकाले सुन्नुहोस् न, यो सानो सानो बालबालिकाले तपाईँ मातृभाषामै पढाउनुहोस्, मातृभाषा बुझ्नुहुन्छ नि, मैथिली हाम्रो जुन हो मातृभाषामै पढाउनुहोस्, तर तपाईँले त एटलिस्ट बोल्नु आउनु पर्यो नि, तपाईँ बोल्न जान्नु पर्यो नि नेपाली भाषा।
जी। जी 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 जी
कुनै सरकारी निकायमा जाँदा त्यसरी मैथिलीमा त कुरा हुँदैन त्यहाँ। र एउटा सामान्य प्रश्न गरेँ म्याडम है, या हाम्रो अब नेपालमा कतिवटा प्रदेश छ?
जी। 75वटा।
75वटा छ
के भन्नुभयो सर?
प्रदेश।
प्रदेश दुईवटा।
कुन कुन भनिदिनुहोस् त। यो हाम्रो प्रदेशको नाम थाहा छ?
के?
के नाम हो प्रदेशको? थाहा छैन रे म्याम। ल बुझिसकेँ मैले। अब तपाईँलाई आउँदैन, सिधा भनिदिनुहोस् न, आउँदैन, किन टाइम खर्च गर्नुहुन्छ, भन्नुहोस् न आउँदैन। ल ठिकै छ म्याम, धन्यवाद छ यहाँलाई है, तपाईँलाई आउँदैन मैले बुझिसकेँ। तपाईँको परिचय भनिदिनुहोस् म्याम।
मेरो नाम शारदा मण्डल।
हजुर,
म यहाँ श्री राधादेवी कैलु सिंह राजविराज नगरपालिका 14 मा कार्यरत छु।
कति दिनदेखि यहाँ कार्यरत हुनुहुन्छ?
बाल शिक्षा। मेरो यहाँ चाहिँ 16 वर्ष भयो।
16 वर्ष भयो। यहाँ टोटल कतिवटा शिक्षकहरू छ जम्मा?
5जना हेड सर,
5जना। त्यो 5जना करारै हो?
सबैजना करार।
सबैजना करार हो? अझै कति वर्षदेखि करारमा सबैजना काम गर्दै आइरहेको छ?
हेड सरको त चाहिँ भयो होला 18-19 होइन,
यो विद्यालय जति बेला स्थापना भयो त्यही बेलादेखि विजय मण्डलजी विद्यालयको प्रधान अध्यापक हो।
त्यही बेलादेखि चाहिँ हेड सर। हजुर हजुर हजुर। त्यही
अनि तपाईँ चाहिँ उहाँको को हुनुहुन्छ रिलेसनमा? झुटो नबोलिदिनु होला म्याम।
अहिले चाहिँ स्कुलमा छु। तपाईँले चाहिँ स्कुलमा घरको पर्सनल कुरामा चाहिँ मेरो श्रीमान हो।
होइन होइन, स्कुल होइन, तपाईँको श्रीमान हुनुहुन्छ है।
हजुर,
अनि यो श्रीमान भन्नमा के आपत्ति म्याडम भनिदिनुहोस् त?
केही पनि होइन, तर स्कुलमा चाहिँ सरकारी कर्मचारी भएर त स्कुलमा चाहिँ म त कर्मचारी हो नि त यहाँको।
श्रीमानलाई होइन, ठिकै छ नि म्याम। होइन, मैले त्यो कुराको सम्मान गरेँ, तपाईँको त्यो कुरालाई मैले सम्मान गरेँ, तर रिलेसन भनेको रिलेसन हुन्छ नि त, हुन्छ नि। अब उहाँ त अब जति बेला पनि तपाईँको श्रीमान नै हुन्छ नि त।
हुन त हो तर त्यो कुरा त म घरमा राखेर आउँछु नि त। यहाँ त म सरकारी कर्मचारी हो नि त।
होइन ठिकै छ, यहाँ आएपछि त दाइ त भन्नुहुन्न पक्कै, श्रीमान नै भन्नुहुन्छ नि।
अनि यहाँ त मेरो उहाँ त मेरो गार्जन हुनुभयो।
त यहाँ आउँदा पनि तपाईँ उहाँलाई श्रीमान भनेर नि सम्बोधन गर्नुहुन्छ, दाइ त भन्नुहुन्न।
कहाँ यहाँ चाहिँ कहाँ गर्छु त? यहाँ त हेड सर हुनुहुन्छ नि, कहाँ यहाँ चाहिँ सरकारी कर्मचारी म जस्तो सरकारी उसको।
होइन, मैले त त्यो भन्न खोजेको होइन म्याम, मैले यति मात्र भन्न खोजेको उहाँ तपाईँको श्रीमान हो कि होइन? हो नि श्रीमान। यति बेला तपाईँ 3जना मात्र उपस्थित हुनुहुन्छ है, 2जना शिक्षक अनुपस्थित छ, त्यसमा एकजना प्रधान अध्यापक।
हजुर, होइन, 2जना प्रधान अध्यापक लगाएर सर 5जना छौँ हामी यहाँ त।
त्यही त अहिले मात्र 3जना हुनुहुन्छ नि, एकजना कास हो, जम्मा तपाईँ 6जना, जम्मा यो विद्यालयमा 6जना कर्मचारी हुनुहुन्छ।
हजुर, 6जना। हजुर
त्यसमध्ये अहिले 4जना उपस्थित हुनुभएको छ कास म्याडम, अनि तपाईँ 3जना म्याडमहरू उपस्थित हुनुभएको छ, अनि 2जना चाहिँ अनुपस्थित छ, एउटा हेड सर अनि एउटा म्याडम।
हजुर, कासो लगाएर। हजुर हजुर, पूजा सिंह।
त्यो म्याडमको नाम के हो? पूजा सिंह।
हजुर,
अनि उहाँ चाहिँ को? हेड सरको। भनिदिनुहोस् त, किन लजाउनु, किन हाँस्नुहुन्छ म्याम?
उहाँको श्रीमती हो।
उहाँको श्रीमती? तपाईँ दुइटैजना हेड सरको श्रीमती है, भन्नुहोस् न।
हजुर
तपाईँ दुइटैजना हेड सरको श्रीमती, पूजा सिंह र शारदा मण्डल, तपाईँ दुइटैजना प्रधान अध्यापकज्यूको श्रीमती हुनुहुन्छ।
हजुर हजुर।
यसरी तपाईँहरूले यो बालबालिकाको भविष्यसँग किन खेलवाड गरिराख्नु भएको छ म्याडम? छातीमा हात राख्नुहोस् र अलिकता मनन गर्नुहोस् त, यो सानो कलिलो बालबालिकाको भविष्यसँग खेलवाड गर्नुहुन्छ पछि गएर।
सर सधैँ त्यस्तो हुँदैन नि, अहिले बिहे छ उहाँको भएको
होइन, यो बिहेको कुरा म भनिरहेको छु। तपाईँको एजुकेसन कतिसम्म छ?
12सम्म।
12सम्म छ।
हजुर, मिसन कलेजबाट
कुन कलेजबाट? मिसन कलेजबाट। कुन फ्याकल्टी?
स्वास्थ्य नै स्वास्थ्य नै लिएको छु।
कुन फ्याकल्टी? स्वास्थ्य। स्वास्थ्य फ्याकल्टी कहाँ हुन्छ म्याडम, मलाई बताइदिनुहोस् त अलिकता।
यो बच्चाहरूले चाहिँ हुन्छ।
हजुर, स्वास्थ्य पनि फ्याकल्टी हुन्छ? मैले सुनेकै छैन स्वास्थ्य फ्याकल्टी हुन्छ त। फ्याकल्टी कुन पढ्नु भएको छ भन्नुहोस् न। आउँदैन, थाहा छैन कि पढ्नु भएको छैन? झुटो नबोलिदिनुहोस्।
पढेको छु सर,
अनि थाहा छैन?
छ बिर्सिहाल्यो, धेरै दिन भयो सर।
ल हस्, धन्यवाद छ म्याम, तपाईँले केही भन्दिनँ म। उहाँहरूको आमा बुवाले यसरी उहाँहरूलाई पढ्नकै निम्ति विद्यालय पठाउनुहुन्छ। म उहाँहरूलाई डिस्टर्ब त भएन नि बाबु? डिस्टर्ब भएन तपाईँहरूलाई? एकछिन बस्न मिल्छ मलाई यहाँ? म बसौँ एकछिन, बसौँ। यसरी हेर्नुहोस्, यी साना कलिला बालबालिकाहरूलाई हेर्नुहोस् दर्शकबिन, यसरी यी भाइ बहिनीहरूको आमा बुवा यिनीहरूलाई पढ्न पठाउँछ यहाँ विद्यालयमा। सरकारी विद्यालयमा पढ्नु भनेको गरिबको छोराछोरी मात्र हो। कसैको बाबा ठेला चलाइरहेको होला, कसैको बुवा विदेशमा काम गरिरहेको होला, त कसैको बुवा किसान होला। यी गरिबको बालबालिका मात्र हो यो विद्यालयमा पढ्ने। यो विद्यालयमा कुनै सांसद, कुनै मन्त्री, कुनै राजनीतिक कर्मीहरूको छोराछोरी पढ्दैन। ती राजनीतिक गर्ने व्यक्तित्वहरूले आफ्नो छोराछोरीलाई सरकारी विद्यालयमा पढ्न पठाउँदैन, ठुल्ठुला बोर्डिङ स्कुलमा दिन्छ, ठुल्ठुला प्राइभेट स्कुलहरूमा पढ्न दिन्छ। तर यी गरिबको बालबालिकाहरूको भविष्यसँग खेलवाड गर्न चाहिँ यहाँ राजनीति गर्न यो विद्यालयहरूमा आउँछ। जानकारी गरौँ, पटक पटक हामीले यसरी नै विद्यालयहरू गएर रिपोर्टिङ गर्ने गर्छौँ, विद्यालयहरूको समस्या बाहिर ल्याउने गर्छौँ, तर विभिन्न किसिमको कमेन्ट प्रतिक्रियाहरू आइरहेको हुन्छ। यसरी क्यामेरा माइक लिएर विद्यालय छिर्नुहुन्छ, त्यसमा बालबालिकाले धेरै असर पर्दै होला, बालबालिकाहरूको फोटो देखाउनुहुन्छ, त्योले बालबालिकालाई धेरै असर गर्छ, मेन्टली टर्चर हुन्छ, विभिन्न थरी थरीका कमेन्टहरू आउने गर्छन्, प्रतिक्रियाहरू आइरहेको हुन्छ। ती सबै प्रश्नको म एउटा मात्र जवाब दिन चाहन्छु। यसरी हेर्नुहोस्, विद्यालय यति बेला राजनीतिको अखाडा भइसकेको छ, त्यहीको कारण हामी क्यामेरा र माइक लिएर यसरी विद्यालय छिर्छौँ र विद्यालयमा अनुगमन गर्छौँ। हामी साना कलिला बालबालिकालाई हेराउन पनि चाहँदैनौँ भिडियोमा, उहाँको भविष्यसँग खेलबाड गर्न हामी आएको छैनौँ, उहाँको भविष्य कसरी राम्रो होस् त्यसैका निम्ति आएको छौँ। त्यही भएर उहाँहरूसँग केही न केही सामान्य प्रश्न हामीलाई गर्नुपर्छ, उहाँहरूले जानेको छ कि छैन। टिचरहरूलाई पनि हामी प्रश्न गर्ने गर्छौँ, टिचरहरूलाई पनि आउँदैन। अब टिचरलाई नै आउँदैन भने विद्यार्थीलाई के सिकाउँछ? म सबै टिचरलाई पनि भन्दै छुइनँ कि सबै टिचर नै खराब हुन्छ, सबै टिचर नै राजनीति गर्ने व्यक्तित्वहरू हुन्छ, म सबैलाई भनिरहेको छुइनँ। तर जुन शिक्षकले शिक्षा पेसामा लागेर पनि राजनीति गरिरहेको छ, त्यो शिक्षकहरूलाई एउटा कुरा मात्र भन्न चाहन्छु, तपाईँको पनि छोराछोरी छ, तपाईँको पनि छोराछोरी पढ्दै होला या पढेको होला या पढ्ने क्रममा छ, जसरी उहाँहरूसँग माया गर्नुहुन्छ नि, जसरी उहाँहरूको भविष्यको चिन्ता गर्नुहुन्छ, त्यसरी नै यी साना बालबालिकाको, यी गरिबको बालबालिकाको भविष्य बारेमा अलिकता चिन्ता गरिदिनुहोस्। पक्कै पनि यो बालबालिका ठुलो भएर केही बनेर यदि केही बन्यो भने तपाईँको खुट्टा अवश्य छुनेछ। What is your name? आउँदैन। पटक पटक सरकार परिवर्तन भएको छ, तर जनताको अवस्था झुका त्यही छ। पटक पटक हामी यसरी नै विद्यालयहरूमा गएर अनुगमन गरिरहेका छौँ, रिपोर्टिङहरू बजाइरहेका छौँ, तर यसप्रति सरोकार निकायहरू किन मौन बसेको छ? यस विषयप्रति सरोकार निकायहरूलाई गम्भीर ध्यान आकर्षण गर्नुपर्छ। विद्यालयको प्रधान अध्यापकजी हुनुहुन्छ, सर स्वागत छ यहाँलाई।
हजुर नमस्ते, विजय कुमार मण्डल।
तपाईँको नाम भनिदिनुहोस्। विजय सर, तपाईँ यो विद्यालयमा कहिलेदेखि कार्यरत हुनुहुन्छ, कति वर्ष भयो?
म सर गजेन्द्र, स्वर्गीय बाबु गजेन्द्र सिंहजीले आफ्नो स्कुल खोल्नुभयो 2057 3/1 दर्ता गर्नु, त्यो भवन बनेको थियो। अनि उहाँ त बित्नुभयो। त्यो दिनदेखि निजी स्रोतमा मैले 7 साल लगभग काम गरेको थियो सर, निजी स्रोतमा बिना पैसाको।
अनि यति बेला जुन विद्यालयमा म्याडमहरू कार्यरत हुनुहुन्छ, जुन काँचो कार्यरत हुनुहुन्छ, त्यो सबै तपाईँको परिवारकै मान्छे हो?
हजुर सर, हजुर। त्यस्तो भन्नु सर उचित हुँदैन, किनकि सर त्यो बेला हाम्रो घर परिवारमा यस्तो हुन्छ, त्यो बेला चाहिँ हाम्रो गाउँमा कोही लाइसेन्सवाला थिएन सर। त्यो विज्ञापन त हुन्थ्यो शिक्षा अफिसबाट, त्यो बेला थियो त। मेरो परिवारमा पढे लेखेको मान्छे थियो, नियमपूर्वक सर गरेको।
तपाईँको यो विद्यालयमा दुईवटा आफ्नै श्रीमती छ, निजी स्रोतबाट नै छ। सुन्नुहोस् न
त्यस्तो सर भन्नु पर्दैन, किनकि हामीले किन सोचेको, जुन मैले त बिहे चाहिँ 2056 सालमा गरेको, अर्को बुढी उहाँ चाहिँ एउटा चाहिँ मैले 2057 सालमा गरेको, 2057 सालमा मैले बिहा गरेको विराटनगरमा पहिलो बुढी। अनि उहाँ चाहिँ त्यो बेला चाहिँ एसएलसी गरेको थियो। अनि मैले यो बिहा अर्को बुढी चाहिँ मैले 2000 कति 76-77 गरेको, 5-7 सालपछि गरेको। अनि उहाँ पूजा सिंह हो, अन्तर्जातीय अर्को बिहे गरेको मैले। उहाँ चाहिँ बोर्डिङ स्कुलमा पढाउँथ्यो। त्यो मसँग बिहे नभएपछि 4-5 वर्षदेखि पहिले चाहिँ नियमपूर्वक शिक्षा अफिसले उहाँलाई नियुक्ति गरेको थियो सर।
सर, त्यो तपाईँलाई बिहेको लागि तपाईँलाई धेरै धेरै शुभकामना छ। मैले त्यो बिहेको विषयमा सोधेको होइन, मैले यति मात्र सोधेको, आज विद्यालय स्थापना भएको त वर्षौँ भइसकेको छ नि, तर यो विद्यालयमा अहिलेसम्म दरबन्दी न तपाईँहरूले माग गर्नु भएको छ, न उताबाट पठाएको छ, माग गर्नु भएको छ।
हजुर एकदम एकदम होइन सर, सर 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 धेरै तपाईँ रेकर्ड हेर्नुहुन्छ।
या चिठी हेराउनुहोस् मलाई, माग गरेको चिठी हेराउनुहोस् न।
चिठी त्यो अहिले खोज्नुपर्छ सर।
पन्छाउने सर हामीलाई,
यहाँ सुन्नु सर, पन्छ्याउनु होइन, तपाईँलाई टाइम दिनुहोस्, म दिन्छु नि तपाईँलाई, त्यो दर्ता मिति सबै दिन्छु नि तपाईँलाई सर।
तपाईँलाई त्यहाँबाट दरबन्दी मागेको हो?
एकदमै सर, 3-4 चोटि, एकचोटि होइन सर, 3-4 चोटि। अब सरले उहाँले भन्नुहुन्छ, मैले शिक्षा अफिस हुँदाखेरि पनि र नगरपालिका हुँदा के भन्छ कि यहाँ चाहिँ यो त जिल्ला कमिटी हुन्छ, के के शिक्षा समिति हुन्छ, त्यहाँ पेस गर्नुपर्छ, अनि चाहिँ हुन्छ, त्यो म पठाउँछु। अब
कति सर, कति सालदेखि माग गरिराख्नु भएको छ?
मैले सर लगभग एकचोटि 61मा गरेको, जुन बेला 61 सालदेखि अनुदान भनेर दिइराखेको थियो त्यो साल, अनि 61 66मा आएको माग गरेको, जति बेला लोकसभाको हुन्छ त्यहाँ म जानकारी गराएको छु सर।
गराउनुहुन्छ, तर तपाईँको भनाइअनुसार कमी कमजोरी चाहिँ शिक्षा शाखाको हो।
एकदमै सर, एकदमै। त्यसमा चाहिँ हजुर शिक्षा शाखालाई भन्नुहोस्, त्यहाँबाट मैले बारम्बार बैठकमा पनि राख्छु, अनि उहाँहरूले भन्छ त्यो शिक्षा समितिको। अब मैले यहाँबाट दरबन्दी 5-10वटा माग गर्छु, दिन्छ 2वटा 3वटा, तब म के गर्ने?
यो विद्यालयमा विद्यार्थीको सङ्ख्या जम्मा कति छ सर?
ए 131 सर।
अहिले कतिजना उपस्थित भएको छ?
म त अहिले भर्खरै आएको थियो सर, मैले मेरो बुवा चाहिँ बिरामी हुनुहुन्छ प्यारालाइसिसको।
म चाहिँ बुवालाई लिएर गएको थियो राजविराज, अनि त्यहाँबाट म्याडमले फोन गर्नुभयो, म बुवालाई बजारमा छोडेर आएको छु सर।
अनि म्याडमले त हामीलाई बिहेमा जानु भएको छ तपाईँ भनेर भनेको छ,
बिहेमा भनेको होला, मैले त्यति जानकारी गराएको, केही भनिदिएको होला हजुरलाई, तर मैले त्यो त म भनिदिन्छु सर, उहाँले मैले जानकारी नगराएको त केही भनिदिएको होला।
म्याडमले मसँग झुटो बोल्नु भएको छ। अनि उहाँ चाहिँ म्याडम यति बेला कक्षा कोटामा हुनुहुन्छ, पढाइराख्नु भएको छ, अनि उहाँसँग चक डस्टर समेत छैन, तपाईँले अफिसको चाबी लिएर साँचो लिएर जानुहुन्छ।
अनि म यस्तो अचानक जानु पर्यो सर, मलाई हेर्नु सर, बुवाको पुर्जी पनि छ।
होइन सर, त्यो तपाईँको बुवाको स्वास्थ्यको लाभको हामी कामना गर्दैछौँ, हाम्रो टेलिभिजनको तर्फबाट तपाईँको बुवाको स्वास्थ्यको लाभको कामना गर्दैछौँ।
हजुर
तर सर यसरी मैले के अनुरोध गर्न चाहेँ भने बालबालिकाको भविष्य खेलबाड नगरिदिनुहोस्, तपाईँको बालबालिका जस्तै उहाँहरूसँग ट्रिट गरिदिनुहोस्, उहाँहरूको भविष्य राम्रो होस् त्यो हिसाबले पढाइ गरिदिनुहोस्, पढाउनुहोस् है सर।
एकदम त्यसको लागि एकदम हुन्छ, धन्यवाद सर, तपाईँको कुरालाई म दिलमा राखेर म सहयोग गर्छु हजुरको।
धन्यवाद यहाँ। हस्, धन्यवाद। दर्शकबिन जानकारी गरौँ, यसरी हामीले यो विद्यालयको प्रधान अध्यापक विजय मण्डलज्यूसँग कुराकानी गरिरहँदा विजय मण्डलज्यूको भनाइअनुसार हामीले पटक पटक दरबन्दीको लागि माग गरेको थिए, तर शिक्षा शाखाले हामीलाई कुनै पनि वास्ता गरेन, हाम्रो त्यो पत्रको कुनै पनि वास्ता गरेको छैन। अहिलेसम्म यो विद्यालयमा कुनै पनि थाई टिचर छैन। दर्शकबिन जानकारी गरौँ, यो विद्यालयमा अहिले यो विद्यालयको प्रधान अध्यापक विजय मण्डलज्यूको परिवारको मान्छेहरू मात्र कार्यरत रहेको छ। अब कुन हिसाबले कार्यरत छ, कुन हिसाबले नियुक्ति गराउनु भयो, कुन हिसाबले नियुक्ति गर्न लगाउनु भयो, अब त्यो विषयमा म केही भन्न चाहदिनँ। त्यो तपाईँले यो सम्पूर्ण नेपालीले बुझ्नै पर्ने विषय हो। र यति बेला जुन शिक्षामा राजनीतिक भइरहेको छ, जुन राजनीतिक भइरहेको छ, ती राजनीतिक गर्ने व्यक्तित्वहरूलाई म भन्न चाहन्छु, यही क्यामेरा मार्फत म एउटा सन्देश दिन चाहन्छु, यसरी हेर्नुहोस्, तपाईँको पनि बालबालिकाहरू पढिरहेको होला, पढ्दै होला, पढिरहेको छ। जसरी तपाईँहरू आफ्नो बालबालिकाको भविष्य सुरक्षित गर्न पढाइराख्नु भएको छ, जसरी उनीहरूलाई पढ्न दिनुभएको छ, त्यसरी नै यी जुन गरिबको बालबालिका जुन सरकारी विद्यालयमा पढ्न आउँछ उनीहरूको भविष्यसँग खेलवाड नगरिदिनुहोस्। पक्कै पनि तपाईँहरूले बुझिसक्नु भएको होला कि यो विद्यालयको अवस्था भने कस्तो रहेको छ। त्यही भएर होला कि हामी रिपोर्टिङ गर्न अहिले जसरी त्यहाँ पुगे, त्यहाँ शिक्षिकाहरूले अज्ञात समूहलाई बोलाएर हामीलाई रिपोर्टिङ गर्न दिनु भएन। हामीले त्योबाट केही आपत्ति छैन, पक्कै पनि तपाईँहरूको पर्दाफास भएको छ, अझै पनि हुन्छ र तपाईँ जस्तो नक्कली शिक्षकहरूलाई त्यो पदबाट हटाएर नै हामी छोड्छौँ, यो मेरो प्रतिबद्धता हो। र अब तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोला। अहिलेसम्म राजविराज नगरपालिकाले कुनै पनि एक्सन लिएको छैन। हुन त हामीले धेरै जसो विद्यालयको समस्या व्यथितिहरू देखाइसके, धेरै समाचार बजाइसके, तर राजविराज नगरपालिकाले अहिलेसम्म कुनै किसिमको कुनै पनि विद्यालयमा कारवाही गरेको छैन अथवा अनुगमन गरेको छैन। अब अनुगमन गर्नुहुन्छ होला, गरेको होला, अब कुन हिसाबले गरेको होला त्यो मलाई थाहा भएन। तर हामी यसरी विद्यालयहरू पुग्दा नि त्यहाँ धेरै व्यथिति हेर्छौँ, त्यहाँ धेरै समस्या हेर्छौँ। पक्कै पनि सायद यो विषयमा सम्पूर्ण अभिभावक लगायत सरकारवाला निकायहरूलाई चिन्ता हुनु पर्यो। तर खोइ खासै म कसैको चिन्ता देख्दिनँ, न त अभिभावकलाई नै म चिन्ता देख्छु, न कुनै सरकारवाला निकायकै म चिन्ता देख्छु। सायद हामीहरूलाई मात्र चिन्ता लागेको छ भनेर कहिलेकाहीँ महसुस पनि हामीलाई हुन्छ। यत्रो हामीले विद्यालयमा गएर चिच्याइ चिच्याएर बोलेर त्यहाँको व्यथिति देखाउँछौँ, त्यहाँको समस्या देखाउँछौँ, त्यो समस्याहरू कुनै पनि समाधान हुँदैन, कसैमाथि कारवाही हुँदैन। यो मजाक चलिरहेछ। बालबालिकाको भविष्यसँग खेल्न पाइँदैन, कसैलाई पनि विद्यार्थीहरूको भविष्यसँग खेलवाड गर्ने छुट छैन। अब सरकारवाला निकायहरूलाई म केही भन्न चाहदिनँ, किनभने मैले पटक पटक गुहार गरिसकेँ, बिन्ती गरिसकेँ कि यसरी हेर्नुहोस्, यो विद्यालयमा यस्तो समस्या छ, यो विद्यालयमा त्यस्तो समस्या छ, फलानु विद्यालयमा यस्तो समस्या छ। तर खै किन होला कसैले पनि यो विषयमा चासो लिएको छैन। र अब जनता जाग्नु होला, मलाई गाली गर्नुहोस्, मलाई फरक पर्दैन, मलाई गाली गरेर तपाईँलाई खुसी मिल्छ भने मलाई अझै गाली गर्नुहोस्, तपाईँ खुस हुनुहोस्। तर एकपटक तपाईँको विद्यार्थी जुन विद्यालयमा पढिरहेको छ नि, जुन विद्यालय पढ्न जान्छ नि, एकपटक त्यहाँ गएर अनुगमन गर्नुहोला, त्यहाँ गएर चेक जाँच गर्नुहोला, तपाईँको बच्चाले कस्तो शिक्षा पाइरहेको छ, त्यहाँको शिक्षकहरूले ती बालबालिकाले कस्तो शिक्षा प्रदान गरिरहेको छ। अब तपाईँहरू मूल्याङ्कन गर्नुहोला, एउटा प्राइभेट विद्यालयमा कतिजनाको सेयर हुन्छ त? एउटा प्राइभेट विद्यालय चलाउन दुई तिनजना मिलेर चलाउन सकिन्छ होला, एकजनाले चलाउन सकिन्छ होला, तर एउटा सामुदायिक विद्यालय सिङ्गो सरकारले चलाइरहेको छ, तर पनि सामुदायिक विद्यालयमा पढ्ने बालबालिका किन यति कमजोर हुन्छ त? किन ती बालबालिकाले राम्रो शिक्षा पाउँदैन त? कारण के छ, समस्या कहाँ छ? र नवनियुक्त शिक्षा मन्त्री महावीर पुनज्यूलाई भन्न चाहन्छु, स्टन्टबाजी धेरै नगरिदिनुहोस्। विद्यार्थीहरूले यतिको समस्या भोगिरहेको छ, राम्रो शिक्षाबाट वञ्चित छ, एकपटक तपाईँको ध्यान पनि यहाँ पुगोस् भनेर म अनुरोध गर्न चाहन्छु यही क्यामेरा मार्फत।